तथा पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई चितवन जिल्ला अदालतले 54 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको छ।
देशमा परिवर्तन चाहियो भनेर चितवनले सुरुवात गरेको हो। सुरुवात चितवनले गर्यो, यो देशव्यापी हुन्छ, परिवर्तन जन्माउँदैछ।
जिल्ला न्यायाधीश दयाराम ढकालको इजलासले यस्तो आदेश गरेको हो। अदालतले धरौटी रकम तोकेपछि रवि लामिछानेका समर्थकहरू जग्गाको लालपूर्जा नै बोकेर अदालत अगाडि पुगेका थिए।
बच्चा जन्मिनुभन्दा पहिला प्रसव पीडा हुन्छ, ठुलो पीडाबाट आमाहरू गुज्रिनु पर्ने हुन्छ। त्यसै गरी चितवनले परिवर्तन जन्माउन खोजेको छ। त्यसको संकेत, परिवर्तनको गर्भाधान गरेको संकेत दुईवटा निर्वाचनमा चितवनले दिएको छ। मुलुककै परिवर्तनको लागि परिवर्तन जन्माउन तत्पर रहेको चितवनले यो प्रसव पीडा भोगेको हो। त्यसकारणले आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको मन रोएको छ, मलाई थाहा छ, तर केही चिन्ता नगर्नुहोस्।
अदालतले रविलाई धेरै धरौटी माग्न सक्ने र सोका लागि आफ्नो लालपूर्जा दिने भन्दै सर्वसाधारणहरू स्वतःस्फूर्त रूपमा सक्कल जग्गाधनी पूर्जा लिएर दिउँसोदेखि नै भेला भएका थिए। साँझ अदालतले लामिछानेसँग नगद जमानत वा ब्याङ्क जमानत लिई रिहा गर्न आदेश गरेपछि समर्थकहरू आफ्नो जग्गाको लालपूर्जा जमानतमा राख्न आग्रह गरिरहेका थिए। चितवन रविको आफ्नै निर्वाचन क्षेत्र पनि हो। प्रतिनिधि सभा निर्वाचनमा दुई दुई पटकसम्म रविले सर्वाधिक लोकप्रिय मतसहित चितवन 2बाट निर्वाचित भएका थिए। मंगलबार जिल्ला सरकारी वकिलको कार्यालय चितवनले मुद्दा दायर गरेको भोलिपल्टै रवि लामिछाने अदालत उपस्थित भएका थिए। बुधबारदेखि बयान र थुनछेक बहस भएको थियो। रवि लामिछाने विरुद्ध सरकारी वकिलको कार्यालय चितवनले मंगलबार जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। उनी विरुद्ध ठगी र सङ्गठित अपराधको दुवै अभियोग नलिई मुलुकी अपराध संहिता 2074 को दफा 249 को उपदफा 1 र 2 विपरीतको कसुरमा सोही अनुरूप दफा 249 को उपदफा 3 ग बमोजिम सजाय हुने मागदावी भएको थियो। सो मुद्दा उप रवि लामिछानेका तर्फबाट पूर्व महान्यायाधिवक्ता समेत रहेका वरिष्ठ अधिवक्ता सुशील पन्त, वरिष्ठ अधिवक्ता जगन्नाथ पौडेल, सुरेन्द्र थापा तथा अधिवक्ता डाक्टर नारायण कणेलले बहस गरेका थिए। बुधबार जिल्ला सरकारी वकिल कार्यालयमा बिहान मात्रै हाजिर भएका जिल्ला न्यायाधिवक्ता रवि नेउपाने, सहायक न्यायाधिवक्ता अमृत सुवेदी र बुद्धबहादुर थापा, जिल्ला न्यायाधिवक्ताहरू बारा जिल्लाका शम्भु कुमार बस्नेत, पर्सा जिल्लाका भोलानाथ निरौला र धादिङ जिल्लाका दशरथ पङ्गेनीले बहस गरेका छन्। यस्तै जाहेरीवालाहरूको तर्फबाट भने वरिष्ठ अधिवक्ता द्वय दिनेश त्रिपाठी, सुरेन्द्रराज भण्डारी र राजकुमार श्रेष्ठ तथा अधिवक्ताहरू रामचन्द्र गौतम, सुनिता अधिकारी र सुरेन्द्र भण्डारीले बहस गरेका थिए। रवि लामिछाने यसअघि पोखराको सूर्यदर्शन सहकारी प्रकरणमा कास्की जिल्ला अदालतबाट 65 लाख, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी प्रकरणमा काठमाडौँ जिल्ला अदालतबाट 60 लाख, रूपन्देहीको सुप्रिम सहकारी प्रकरणमा रूपन्देही जिल्ला अदालतबाट 1 करोड रुपियाँ धरौटीमा रिहा भएका थिए। यस्तो छ चितवन जिल्ला अदालतको आदेश। मिसिल संलग्न उल्लेखित तत्काल प्राप्त प्रमाण भएको प्रस्तुत मुद्दामा थुनछेकतर्फ विचार गर्दा यी प्रतिवादी रवि लामिछानेले यस अदालतमा बयान गर्दा आफू निर्दोष रहेको भनी कसुरमा इन्कार रहेको भए तापनि निजले आफ्नो बयान बेहोरामा आफू गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रबन्ध निर्देशक रहेको, सो कम्पनीमा आफ्नो सेयर रहेको विषयलाई अन्यथा नभनेको, निजले प्रबन्ध निर्देशकको हैसियतबाट चेकमा हस्ताक्षर गरेको भन्ने तथ्यलाई स्वीकार गरेको, त्यसैगरी निज प्रतिवादीले मौकामा अनुसन्धान अधिकारी समक्ष बयान गर्दा समेत आफू निर्दोष रहेको भनी कसुरमा इन्कार रहे तापनि निजले अनुसन्धान अधिकारी समक्षकै बयानमा आफू गोर्खा मिडिया नेटवर्क प्रणालीमा प्रबन्ध निर्देशक रही काम गरेको, आफूलाई सो प्रणालीमा 155 किता सेयर प्राप्त भएको, कम्पनीका चेकहरूमा आफूले हस्ताक्षर गरी विभिन्न व्यक्ति र संस्थालाई दिएको, आफ्नो कार्यकालमा धेरै चेकहरू जारी भएको, ती चेकहरू अध्यक्ष गीतेन्द्र बाबु राईको निर्देशन पालना गरी जारी गरिएको भनी बयानमा उल्लेख गरेको, गीतेन्द्र बाबु राई समेत मूल मुद्दामा प्रतिवादी रहेको देखिएको, सहारा चितवन बहुउद्देशीय सहकारी संस्था लिमिटेडबाट गोर्खा मिडिया नेटवर्क प्रणालीमा रकम आएको भन्ने मिसिल संलग्न चेकको प्रतिलिपिबाट देखिएको, यी प्रतिवादी रवि लामिछानेले समेत ठगी गरेको भनी निज उप समेत जाहेरीवालहरूको किटान जाहेरी परेको, मौकामा अनुसन्धान अधिकारी समक्ष सहप्रतिवादीहरू छविलाल जोशी र कुमार रम्तेलले यी प्रतिवादी रवि लामिछानेलाई समेत पोल गरी बयान गरेको, मौकामा घटना विवरण कागज गर्ने मानिसहरू शैलेन्द्र रेग्मी, अर्जुन श्रेष्ठ समेतका मानिसहरूको भनाई तथा मूल मिसिल संलग्न बरामदी मुचुल्का समेतका उल्लेखित तत्काल प्राप्त प्रमाणका आधारमा यी प्रतिवादी रवि लामिछानेको दावीको कसुरमा संलग्नता नरहेको भनी अहिले नै भन्न सकिने अवस्थाको विद्यमानता नरहेकोले पछि मुद्दामा थप प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी तत्काल निज प्रतिवादी रवि लामिछानेबाट मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम रु 54 लाख रुपैयाँ धरोटी वा जमानत वा ब्याङ्क जमानत लिनु। सो माग भएको धरौटी वा जमानत वा ब्याङ्क जमानत दिए निज प्रतिवादीलाई तारिखमा राख्नु वा सोधिन नसके कानुन बमोजिम थुनामा राख्न सम्बन्धित कारागार कार्यालयमा पठाइदिनु। लामिछाने अहिले ब्याङ्क जमानत राखेर रिहा भएका छन्। लामिछाने केही दिन चितवनमै रहने जनाइएको छ।